ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री स्वस्थानी परमेश्वरीको 15औं अध्याय प्रारम्भ गर्दैछौँ। फूल लिएर श्री स्वस्थानी परमेश्वरीको प्रार्थना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बकुवा घस्ता निस्केका मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र गए। पार्वतीले महादेव छेउ द्वारमा बसेको को थियो भनी बिन्ती गरिन् र महादेवले बसेको शिर छेदन गरी आए भने पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखि महादेवले हे पार्वती, मैले चाल पाइन र त्यसो गरे जियाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चार दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याओ भनी अर्हाएर चन्द्रबाण सुम्पी पठाए। गणहरूले होस् भनी चार दिशामा हेर्दै जाँदा धेरै बेर गएपछि हात्ती फेला पारी श्री महादेवका आज्ञाले चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र हात्तीका घिच्चामा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो अति अग्लो भएको त्यस्ता हात्तीको शिर लगी महादेवका मुख्याञ्जी राखिदिएर हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिए। त्यस मूर्तिको गणेश नाउँ राखी पार्वतीका पुत्र भइरहे। तहाँ उपरान्त महादेव पार्वतीसित मात्र भुली भित्र रहन लागे। बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला, तसर्थ तिमी गई बाहिर ल्याउने काम गर भनी अग्निलाई अर्हाए। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। त्यस्ता तरहसँग आएको भिक्षु अग्निलाई देखि महादेवले क्रुद्ध भई भस्म गर्न लागे। तब जगन्माता पार्वतीको अतुर करुणा भई भन्न लागिन्, स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्न योग्य छैन, नजानेर आएछ, केही दिउन नजाओस् भनिन्। र तब महादेवले आफ्ना हातमा आफ्नो वीर्यलाई लौ भिक्षा ला भनी दिए। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिएर बाहिर आए। महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई अनर्थ भयो भनी गङ्गाका तीरमा जाई कुशको वनमा उगेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो र सप्तऋषिका पत्नीहरू सातो गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बालिरहेछ, ताप्न जाऊ भनी गए। एउटीले चाहिँ अर्काकोले बलेको आगो ताप्नु छैन भनी गइन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसो गरी गर्भ रह्यो भनी सोध्याए। ऋषि पत्नीहरूले उत्तर केही दिन सकेनन्। तब ऋषिहरूले क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उगेली आकाशमा गई षट्कीर्तिका तारा भइरहे। त्यस वीर्यदेखि षट्वक्त्र कुमार उत्पत्ति भई गङ्गाका पुत्र भई श्री महादेव छेउ रहे। तहाँपछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरिआओ, जो अघि होला त्यसलाई वरदान दिउँला। यति श्री महादेवका आज्ञा सुनि कुमारले हवस भनी तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतमा परिक्रमा गर्न भनी गए। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। आफ्नो वाहन मुसो छेउ गए। चिन्ताले आकुल आएका गणेशजीलाई मुसोले देख्यो, हे विनायक, किन यस्तो हुनुभएको भनी सोध्यो। तब गणेशले हे सुमेरु पर्वत परिक्रमा गरी आओ भनी शिवले भनेको सुनि सुमेरु पर्वतमा गई आउँछु भनी कुमार गएको वृत्तान्त गए। तब कसो गरौँ, त त्यस्तो म यस्तो ठुलो पेट भएको लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ भनी यस्तो गणेशका वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे माता, हे पिता, मेरा सुमेरु पर्वत पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण देवता पनि हजुरै हौ भनी तीन फेर परिक्रमा गरी प्रणाम गर्नु। सुमेरु भनेका पनि तिनै हुन्, यति गर्नाले तिमीलाई वरदान होला भनी मुसोले भनेको सुनि गणेशले भलो भनिस् भनी महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर नै, सम्पूर्ण देवता पनि हजुर नै भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब श्री महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लौ ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेमा कार्य सिद्धि नहोस् भनी वरदान दिए। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमेर आइपुगेनन् र गङ्गाले महादेवलाई छेउ गई भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार किन आइपुगेन? यति गङ्गाले भनेको वचन सुनि आज्ञा भगवान आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्न। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त एक चित्त रही गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय पानका सूत्र, अनेक अष्टोत्तर शत जायका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार पूजा गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकेपछि अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आसीमा राखी कुमारले महादेव छेउ गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, हे म पनि वरदान पाऊँ भनी। यति कुमारले भनेको सुनि महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कोही कार्य गर्दा पहिले तिम्रो पूजा नगरी सिद्ध नहोस् भनी वरदान दिए। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाए? इन्द्रको अमरावती समेत लियो, फेरि कुन तरहसँग कसले मारिदियो र इन्द्रले फेरि रजाई गरे, यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, हे कश्यप अत्रि ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रभा नाम भएको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न अति मनसुभ हुँदा तारकासुरले पेची मुनिसँग सोध्यो कि हे मुनीश्वर, तिमीले तपस्या गरेको देखि मलाई पनि तपस्या गर्नको साह्रै मनसुबा भयो, कसो गरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रभा नाम तीर्थमा सिरहानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यहाँ पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गई महाकष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरा तपस्यादेखि म प्रसन्न भई वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नआएका प्राणी कसैले मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्, फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिए, ब्रह्मास्त्र समेत दिए। तब ब्रह्मा अन्तर्ध्यान भई तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीमा।
गयो। तारकासुरले कोटि कोटि दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटि देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रास्त्रले युद्ध गर्न अघि सरे। देवता र दैत्यका अमोघ युद्ध गर्दा देवताहरूले तारकासुरका सेना कोटि कोटि मारिदिए। आफ्ना सेना कोटि कोटिको नाश गरेको देखि तारकासुरले शुक्राचार्यसँग गई बिन्ती गरे, हे गुरु, देवताले हाम्रो सेना दैत्य कोटि कोटि नाश गरिदिए, तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छरिदिए। मरेका सकल दैत्य बिउती फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसँग आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रुद्ध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहसँग 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटि कोटि नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने देवता मरेको मरे भइजाने हुँदा देवराज इन्द्रका सकल देवता हार मानी तहाँदेखि भागी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई वृत्तान्त कहे। इन्द्रको वचन सुनि बृहस्पतिजीले, हे महाराज, यो सङ्ग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडा कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवको चरणमा जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागी आए। मर्त्यमण्डलमा मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्य राजा तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकमा रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइरहेका देवताका राजा इन्द्र धेरै समयसम्म यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ठ तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती लियौँ। श्री महादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रुको तारकासुरको नाश गरिदिनन्। महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई महादेव छेउ गए। हे जगदीश्वर, पापिष्ठ तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब यसको संहार गरी देवताहरूको युद्ध उद्धार गर भनी बिन्ती गरे। यति इन्द्रहरूको देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनन्। सम्पूर्ण देवता यक्ष गन्धर्वले कुमारलाई सेनापति तुल्याई युद्ध गरेर जाऊ, म पनि आउला। यति महादेवको वचन सुनि इन्द्रले हवस् भनेर 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रथम गण समेत भई कुमारजी तारकासुर दैत्यसँग युद्ध गर्न जान पिनाक धनुले प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसो छेउ भने, हेर मलाई वरदान दिएको आज अन्यथा गरे। यति गणेशले भनेको सुनि मुसो भन्छ, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई प्रस्थान गरिराखेको पिनाक धनुको तालो काटिआयो। त्योदेखि इन्द्रादि देवताले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तर महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावतीमा गए। देवताहरूको र दैत्यहरूको परस्परमा युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचोटी एक योजन पछि हटायो। योदेखि कुमार क्रुद्ध भई तारकासुर दैत्यको रथ घचोटी 4 योजन पछि हटाएर तारकासुर क्रोध भई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खिची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाण गयो र तिनको सूर्य छेदन सूर्य अस्ताई रातका तारा उदाउँदै यस्ता बेलामा तारकासुरको शिर छेदन भयो। त्योदेखि महादेव चाँडै गई तारकासुरको शिर भैमा पर्न नदी बिचैमा समाति लिए गिड भूमिमा पर्यो। तर तारकासुर मरेको देखि दैत्यगणले 10 दिशामा भागी आफ्ना आफ्ना प्राणको रक्षा गरे। तब सम्पूर्ण देवताहरूले धन्य कुमार भनी कुमारको गुण कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईँले कृपा गर्नाले शत्रु संहार गरी आए, अब आज्ञा भए अमरावती जाँदो हुँ भनी बिन्ती गर्दा श्री महादेवले तिम्रो राज्य कण्टक होस् भनी बिदा दिए। इन्द्रले महादेवलाई दण्डवत प्रणाम गरी 33 कोटी देवता साथ लिई अमरावती गई आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां तारकासुर दैत्य वध नाम पञ्चदशोऽध्याय। जय बोले श्री स्वस्थानी परमेश्वरी की जय। समादरणीय श्रद्धालु भक्तजनहरू व श्री स्वस्थानी परमेश्वरीको उत्तर पुष्पाञ्जलीका लागि फुल लिएर हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। जय बोलिए श्री स्वस्थानी परमेश्वरी की जय।